आउँदै गर्दाखेरि यहाँ यतातिर अङ्कललाई यसरी चाहिँ भेटेँ। भेट्दै गर्दाखेरि उहाँसँग एकछिन गफसप गर्ने सोचले म यतातिर आएको छु। के अरे हजुर चाहिँ यतातिर यहीँ केचना सुक्रबारे 1 को बासिन्दा होइन हजुर?
म त 6 को, मेरो त 6 पर्छ त यो घर हो नि मेरो।
6 को 6 यो
यो रोडदेखि उँभो 6 पर्यो नि त।
ए यो पोखरी चाहिँ
पोखरी 1 पर्छ।
पोखरी 1 पर्छ।
हजुर।
अनि मैले धेरै पहिला देखाएको थिएँ पोखरीको, ठ्याक्कै तपाईँको इन्टरनेटमा देखेको हिसाबले अर्कै थियो, तर अहिले यो पोखरी तपाईँको लगभग यो कति 7 बिघाको हो यहाँ हजुर, त्यो स्थानीयसँग जानकारी लिँदाखेरि 7 बिघाको भनेर भन्नुभयो।
7 बिघाको भन्छ।
7
भने यो पोखरी त भन त तलदेखि यो माथि जुन छ नि यो रोड गएको त त्यहाँसम्म रहेछ नि त, यता काटेको रहेछ पछि।
ए ए
म त भर्खरै भयो नि त यहाँ बसेको।
कति भयो हजुर यता बस्नु?
4 वर्ष।
4 वर्ष। अनि
पहिला धरानमा थिएँ, धरानबाट नि आएको।
ए यो यहाँनिर
हजुर, उयो घर हो मेरो।
ए ए
यो जुनै भने तपाईँको भने यो रोडदेखि उँभो कि
हजुर।
पत्री संसारै पर्छ, यताको चाहिँ यता पर्छ।
ए
पत्री संसारै हाम्रो त्यो।
यो भर्खरै भन्नाले कति भयो हजुर यतातिर सर्नु भएको?
म त त्यही त अहिले घर बनाएर बसेको 4 वर्ष भइसक्यो।
4 वर्ष भनेपछि यतातिर खासै राम्रोसँग यता पोखरीको बारेमा जानकारी के होला हजुरलाई?
छैन,
भन्नाले कति बिघा छ अनि यो सरकारी पर्ने हो कि?
त्यो त सरकारी नै हो यो त। भने यो जुन स्कुल छ नि त मङ्गल हो, मङ्गल माध्यमिक विद्यालय हो, उसको हो स्कुलको।
हजुर हजुर। ए म अघि भर्खरै कुरा गर्दा त्यति माछाको ठेकेदारसँग कुरा भएको थियो, स्कुलले नै त्यो सबै हेर्ने।
हजुर। सबै भने यो माछाको सबै भने स्कुलले गर्छ क्या।
ए त्यही त नि, के अरे कति तपाईँको 3-4 लाखमा ठेक्का लिएको भन्ने कुराहरू चाहिँ भयो।
हजुर। सधैँ वर्षाउने भने ठेक्का लिन्छ। अब यो साफ गर्ने बेला भएको छ कि
साफ गर्नलाई त्यो पानी सुकाइरहेको भन्ने कुराहरू थियो।
पानी सुकाउँदैछ।
ए ठिकै छ अङ्कल, ठिकै छ। हजुरले काम गर्दै हुनुहुन्थ्यो, अब अलिक डिस्टर्ब भयो।
हस् हजुर, हजुर। होइन हजुर ठिकै छ नि। अनि बोल्दाखेरि के हुन्छ त?
यो खास गरेर चाहिँ म एउटा विराटनगरबाट आएको हो, घर चाहिँ यता सुगामर्द पनि हो। अलिकति यता हाम्रो केचना शुक्रबारतिर मेरो साथीभाइहरू पनि छ होइन, त्यहाँ भेटघाट गर्दै जाँदाखेरि यता कमल पोखरीको बारेमा पनि एउटा चाहिँ अब सानो एउटा जानकारी लिएर जाउँ भनेर चाहिँ हो यो, खास गरेर चाहिँ तपाईँको च्यानलमा हाल्नको लागि।
हजुर हजुर।
अब भोलि गएर चाहिँ अब मेरो च्यानल मार्फत अब जो जतिजनाले हेर्नुहुन्छ भोलि गएर चाहिँ यता कमल पोखरी।